माथि अझ यो माथि तपाईँको प्लास्टिक जान्छ होइन, त्यसपछि एउटा मेटस
दामी हुन्छ होइन? हजुर।
बेलुका हेर्नु होला, बेलुका राम्रो बने हुन्छ।
जान्छ।
हो।
आज हामी फिनिसिङ गरिदिन्छौँ, भोलि
आज फिनिसिङ गरिदिनु। महाकालीमा पनि पुल हुन्छ भन्ने आशा गर्दछौँ हामी। उहाँको कारणले नै नेटवर्क टावर सुचारू हुन लागेको छ। अब
चाहिँ अब विशेष गरी महाकाली इन्डिया भन्ने थियो। हामीलाई त्यो मात्र नभएर अहिले चाहिँ जुन ठाउँमा बनिरहेछ त्यो पुल पनि अति आवश्यक नै थियो।
हाम्रो मान्यज्यू हर्क सम्पाङज्यूको कुरालाई अगाडि राखेर यहाँ पुल बनाइदिनु पर्यो भन्ने यही आश छ।
एकदमै।
सरकारले नै चाहियो भने त बनिहाल्छ,
हजुर,
हजुर।
प्रधानमन्त्रीले नै भनिदियो भने इन्डियातिर पहल गरिदियो भने त बनिहाल्छ सर।
पनि
भन्छन् इन्डियाले बनाउन दिन्न भन्छन्।
ए।
अब कसरी बनाउन दिन्न, अरू ठाउँमा त बनिरहेछ।
अरू ठाउँमा त पुल भएकै छ। ठाउँ।
अब यो भइसक्यो। अब यसरी सुत्दा राम्रो होला होइन?
हो। बिचमा हिँड्ने, उता खुट्टा उताबाट पनि यता खुट्टा ल्याउने होइन?
अब यी लचक लचक गर्छ यसरी सुत्दा।
ओहो, हो रहेछ।
आनन्द आउँछ।
दर्शक महानुभावहरू नमस्कार। यो अहिले हामी छौँ ब्यास गाउँपालिका दार्चुला जिल्लाको वार्ड नम्बर 2 दुमलिङको चौरा भन्ने ठाउँमा र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो टेन्ट यसरी निर्माण गरेको छ र यो चाहिँ श्रमदाताहरूलाई बस्ने व्यवस्था रातिको लागि यहाँ हाम्रो दाजुभाइहरूले एकदमै सहयोग गरिराख्नु भएको छ।
हजुर नमस्कार हजुर सबैलाई।
कति दिन भयो यसरी यो श्रमदान होइन त तपाईँहरूको?
हजुर, हिजो अस्तिदेखि छ भयो, एक हप्ता जति भयो। माथि पनि गएको, यहाँ पनि आएको।
एक हप्ता जति। अहिले विशेष 2 दिन भयो होला होइन यो टेन्ट?
यो विशेष टेन्टको लागि हिजो र आज 2 दिन।
2 दिन भयो।
हजुर
ओहो, यो के छ व्यवस्थाभित्र यसो हेरौँ न।
हजुर हजुर।
यो बाहिर चाहिँ टेन्ट, अब यसलाई के भन्छ यो?
यो बाहिर
त्रिपाल? त्रिपाल छ।
यो घाँस बिछाएर यसो मेट्रेस बिछाइदिनु।
बाहिरबाट यो माथि
ए, यो पराल, यो तपाईँहरूको भाषामा के भन्छ यसलाई?
घाँस हो, घाँस।
घाँस ची।
ची
यो के को हो यो?
सी भन्छ यो घाँस हो, गाई गोरुहरूलाई दिने होला।
ए भनेपछि यो, हजुर।
माथि मेला पाखामा गाड्नुपर्छ, भिर पाखामा गएर
डाँडा बिर्खामा
ए, अब यो माथि
अब
मेट्रेस
मेट्रेस,
बाख्रो पारेर टेन्ट हालेर मेट्रेस हालिदियो भने तलबाट
बाक्लो सिलाप नहोस् भनेर, सिलाप चिसो नहोस् भनेर।
यस चिसो नहोस्।
चिसो नआओस् भनेर।
ओके, ल भनेपछि त्यो त आनन्द हुन्छ।
हजुर हजुर, दिउँसो त एकदम।
दिउँसो त गर्मीले खपि नसक्नु र
हजुर हजुर।
राति कम्बल नओढी सुत्दा पनि चलिहाल्छ।
ए कम्बल नओढ्दा पनि हुन्छ, गर्मी हुन्छ।
गर्मी हुन्छ धेरै।
ल भनेपछि यो कति कतिजनाको क्षमता छ यसमा, कति अट्न सकिएला?
यसमा हजुरको अडाउँछ तपाईँको 9-10 जनाभन्दा बढी जान्छ।
9-10 जना है यहाँ।
हजुर
ल है साथीहरू, फेरि यहाँ धरानबाट अथवा पूर्वबाट आउने श्रमदाताहरू घाँसमाथि होइन, यो माथि चाहिँ म्याट्रेस हुन्छ, दामी हुन्छ होइन?
हजुर। यो माथि हजुर, यो माथि तपाईँको प्लास्टिक जान्छ होइन, त्यसपछि एउटा मेटस
हजुर
बेलुका हेर्नु होला, बेलुका राम्रो बने हुन्छ।
जान्छ।
हो।
आज हामी फिनिसिङ गरिदिन्छौँ, भोलि हजुरहरूको टिम आइपुग्नुहुन्छ।
आज फिनिसिङ गरिदिनु।
भनेपछि एउटा, दुईवटा, तिनवटा भयो।
हजुर, यसमा त तपाईँको 40-50 जना अटाउँछ।
चार
उता 5, 4, 1 2 3 4वटा।
पुरै छ। अब यसमा ठुलो छ।
आमा कत्रो ठुलो।
अब यो मेटसहरू प्लास्टिक बिछाएर मेटस बिछाउने हो।
हजुर। ओके, ए यहाँ मेट्रेस पनि आइसकेको रहेछ।
यो मेटसहरू
भनेपछि आजसम्ममा तपाईँहरूले फिनिसिङ।
आज फिनिसिङ गर्ने। हजुर
अब बिस्तारै दिउँसो चाहिँ गर्मी सुरु भयो है। अब हिजो अस्ति पानी पर्दा चाहिँ हामी त खपि नसक्नु हुन्थ्यो जाडोमा,
हजुर हजुर। चिसो हुन्छ हजुर।
अब गर्मी सुरु भयो।
अब गर्मी भएछ।
यो हिउँ पनि पग्लिन थाल्यो, अब
पग्लिसक्यो। यो डाँडामा हिउँ छ।
पग्लिन्छ।
हिउँ छैन अहिले। तपाईँहरूलाई चाहिँ फेरि हिउँ पग्लेको राम्रो होइन त?
हो, सिजनमा जानलाई
सिजन अब यार्सा,
यार्सा खोज्नुलाई
यार्सा खोज्न जाने बेला भयो।
हजुर हजुर।
हिउँ पग्लिँदै गएपछि यार्सा के हिउँ पग्लेपछि टुसिन्छ कि के हुन्छ त्यो यार्सा?
हो, हिउँ पग्लिसकेपछि आउँछ त्यो टुसा।
हिउँ पग्लियो भने अब खोज्नलाई नै सजिलो हुन्छ, जमिनमा उम्रिने हो।
हजुर।
हिउँ पऱ्यो भने हिउँले ढाकिहाल्छ।
ए, त्यो चाहिँ मुनि किरा च्याउ।
त्यही माथि च्याउ। हजुर,
ओके, त्यो किरा नै हुन्छ मुनि,
किरा
किरा नै हुन्छ।
त्यो तान्दाखेरि मरेको लार्भा।
मरेको लार्भा। हजुर,
त्यो कसरी बनेको हुन्छ हौ? के छ थाहा छ तपाईँहरूलाई?
अब त्यो अब के जीवनचक्र भन्थ्यो र अलिअलि त खासै त पुरै उ छैन, के पुतली किराबाट के के बनेर लार्भा बनेर
खोइ अब हामीलाई त के थाहा हुन्छ।
है।
बन्छ भने 6 महिना माथि जमिन माथि बस्ने, 6 महिना भित्र बस्ने भन्थ्यो।
यदि त्यो तपाईँहरूले टिप्नु भएन भने के हुन्छ? त्यो
त्यो यसको अब हजुर पाक्ने हुन्छ, बिउ छरेर कुहिएर जान्छ।
कुहेर जान्छ? ओहो,
सीमित मात्रामा मात्र पाइन्छ, 1-2 महिनाभित्र।
ल भने अब कहिलेदेखि तपाईँहरू लाग्नुहुन्छ उकालो?
यो महिना लास्टदेखि सुरु हुन्छ, वैशाख अन्तिम।
वैशाख अन्तिम।
हजुर
ल, त्यति बेलासम्म तपाईँहरू यहाँ श्रमदान गर्ने।
श्रमदान गर्ने।
हजुर हजुर।
तपाईँहरू सबै जानुहुन्छ किरा टिप्न?
हजुर हजुर, सबैजना
जाने
सबैजना
ओहो, ल गाउँ खाली हुने भयो, युवा
गाउँमा त दुई तिनजना त्यस्तै हुन्छ, परिवारको एकजना दुईजना,
विशेष
बुढापाकाहरू।
बुढापाकाहरू, बच्चाहरू,
यससागुमा नपाउने मान्छे जान्छन्, पाउने मान्छे नपाउने मान्छेहरू जाँदैनन्।
बुढापाका बच्चाहरू बस्ने भयो,
हजुर।
अरू सबै।
अरू त सबै जान्छन् सबै जति।
ल, तपाईँले यत्रो श्रमदान गरिदिइराख्नु भएको छ होइन, धेरै धेरै धन्यवाद। अनि अब यो अभियानलाई तपाईँहरूले कसरी हेर्नु भएको छ विशेष भाइले? ल, युवाहरू हुनुहुन्छ तपाईँहरू, यो जुन पुल
सर्वप्रथम त यहाँ आइदिनु भएकोमा हर्क साम्पाङज्यू, माननीय हर्क साम्पाङज्यूको टोलीलाई स्वागत र धन्यवाद भन्न चाहे। उहाँले चाहिँ अब त्यत्रो टाढाबाट आएर, पूर्वबाट आएर पश्चिमको त्यो देशको अन्तिमै भनौँ, अन्तिम जिल्लामा आफ्नो अभियान चलाएर साथ दिइराख्नु भएको छ। यहाँको जनताहरूलाई केही आश, सपोर्ट र भरोसाका साथ उहाँले चाहिँ पुल बनाइदिनु भएको। पुलमा चाहिँ अब विशेष गरी महाकाली इन्डिया भन्ने थियो, हामीलाई त्यो मात्र नभएर अहिले चाहिँ जुन ठाउँमा बनिरहेछ त्यो पुल पनि अति आवश्यक नै थियो। त्यसैले अब यहाँको पुल सिद्धिने बित्तिकै लगत्तै तल नै बन्छ भन्ने आशमा छौँ हामी। हामीलाई नभइनु भने चाहिँ महाकालीमा तुइन विस्थापित चाहिँ सबैभन्दा पहिले छ, अति
अति आवश्यक
अत्यावश्यक चाहिँ महाकालीमा छ होइन, आशा गरौँ।
आवश्यकता छ त्यसमा। हजुर हजुर,
अब हर्क साम्पाङले त अभियान त ल्याउनु भएको छ, तर अब यो विभिन्न प्रक्रियाहरू रहेछ होइन,
ल्याउनु भएको छ। हजुर
उहाँको
हजुर
त्यो पनि छिटो पुरा होस् त्यो प्रक्रिया
कारणले नेटवर्क
हजुर।
पनि भन्ने आशा गरौँ।
अब यहाँ त्रिदेशीय नाका भएका कारणले चाहिँ अलि प्रोसेसहरू चाहिँ ढिलो हुन्छ होला, तर अवश्य पुरा हुन्छ भन्ने आशा चाहिँ छ।
ओहो हो, किनभने त्योभन्दा माथि सीतापुल रहेछ, तल छङ्ग्रो के अरे मालमा छ, भनेपछि त्यो बिचमा चाहिँ किन नहुने होइन, आवश्यकता छ फेरि यहाँ।
हजुर हजुर हजुर, त्यही आवश्यकता छ बिचमा चाहिँ।
एकदमै। भाइको नाम?
मेरो नाम चाहिँ हरिसिंह धामी।
हरिक सिंह धामी, चौरा ए
होइन होइन, बिचको।
बिच गाउँ।
बेच गाउँको। ल, उहाँ युवा हुनुहुन्छ। यता अर्को युवा जेन्जी नै होला तपाईँ, उमेर कति हो?
मेरो 18 वर्ष।
18। ए टिनेज जेन्जी हो, ल जेन्जी नै हुनुहुन्छ।
हजुर
के भन्नुहुन्छ तपाईँ यो ठाउँको लागि, अहिलेको नयाँ सरकारको लागि केही छ सन्देश तपाईँको?
सर्वप्रथम म माननीय हर्क साम्पाङजीलाई धन्यवाद दिन चाहन्छु। यस्तो विगत ठाउँमा आएर राम्रो काम गर्नुभएकोमा मलाई नि राम्रो लागिरहेछ।
हजुर।
यस्तो ठाउँमा अझै नेपालको काठमाडौँले नचिनेको जिल्लालाई हर्क साम्पाङले अहिले नेपालभरि चिनाइदिए। यहाँ पुल पनि बनाउँदैछन्, लगत्तै तल महाकालीमा पनि पुल हुन्छ भन्ने आशा गर्दछौँ हामी। उहाँको कारणले नै नेटवर्क टावर सुचारू हुन लागेको छ। अब त्यसको लागि धन्यवाद दिन चाहन्छु उहाँलाई।
अहिले फोन त लाग्न थाल्यो है?
हजुर हजुर, 2-3 दिन भयो।
फोन लाग्न लागेको छ,
राति पनि आउने गरेछ, पहिला आउनु थिएन।
हजुर।
अब उहाँको टिम पुगेपछि अब फोन पनि हुने भयो, अब यातायात पनि चाँडै पुग्छ भन्ने हामीलाई आश पनि छ। अब व्यस्त
यातायातको काम पनि सुरु भइसक्यो छ।
ए यो रोकिएको थियो फेरि सुरु भयो?
हजुर सुरु भइसक्यो।
आजदेखि सुरु भइसक्यो।
ए तल सेनाले सुरु गर्न थाल्यो राङथालदेखि यता त्यो पन्छाउने केही कामहरू?
हजुर हजुर,
भइसक्यो,
रोड सफा गर्ने काम भइसक्यो आजदेखि।
हजुर, सफा गर्ने काम। भनेपछि आशा गरौँ केही 8-10 दिनमा दुमलिङसम्म गाडी आउँछ।
हजुर पुग्छ होला, 10-15 दिनभित्र पुग्छ होला।
एक महिनै भनौँ।
हजुर, अथवा एक महिनै भयो भनौँ होइन।
हजुर हजुर
ओके। अब तपाईँहरूको खास कुरो त अहिले पनि अब सबैजनाले हामीलाई पनि सोध्नुहुन्छ होइन, महाकालीमा कहिले पुल लाग्ला भनेर।
हजुर
अब त्यो चाहिँ सरकारी लेभलबाट कूटनैतिक रूपमा पहल गर्नुपर्ने छ होइन।
हजुर हजुर, यो
अब हर्क हो।
अन्तर्राष्ट्रिय भएर होइन हाम्रो टाइम पनि अलिकति लाग्छ होला। अब आफ्नै ठाउँमा भए त अहिलेसम्म यो बनाइदिनु भएको छ, काम पनि चालु भइसक्यो, आफ्नै चालु हुन्थ्यो होला। अब अर्काको देश भयो, उहाँहरूलाई नि सोध्न यता के होला प्रोसेसहरू, त्यही कारणले अलिक ढिलासुस्ती भयो होला, तर हुन्छ भन्ने हामीलाई आश चाहिँ छ उहाँप्रति, मान्यज्यूप्रति। उहाँले यहाँ आएर उताबाट धरानबाट पूर्वबाट आएर पश्चिममा आएपछि उहाँले गरेको काम देखेर हामी पनि खुसी भइरहेछौँ। हामी पनि उहाँको काम देखेर सिकेको पनि छौँ। हामीले पनि गर्नुपर्छ भन्ने हामीलाई लागिरहेछ, आफ्नो ठाउँ आफैले बनाउनुपर्छ भनेर हामीलाई नि लाग्यो।
पक्कै पनि होइन।
हजुर
अब कतिपयले चाहिँ यो कहाँ कस्तो खोल्सा जस्तो ठाउँमा पुल बनायो महाकालीमा भनेर भने पनि यो ठाउँमा पनि आवश्यकता रहेछ।
हजुर हजुर, एकदम।
धेरै ठुलो आवश्यकता चाहिँ त्यही।
हजुरको यहाँ अहिले त रोड बन्यो तल होइन, यातायात बाटो बन्यो। बाइदवे त्यो यातायात बाटो बन्द भइदियो भने छाउरो तिङ्कर जान आउन यहाँ नेपाल हाम्रो कुञ्चाहरू कुञ्चा पास हुन्छ, यही बाटो भएर जानुपर्छ।
यो चौमासमा नै बन्द हुन्छ भनौँ। अनि आउनेहरू कहाँ आउँछन्?
पानी
यही बाटोमा त आउँछन्।
यो पनि अति आवश्यकै छ।
चौमास भनेको तपाईँहरूले बर्खाको बेला।
बर्खाको टाइममा। अब बर्खा त आइसक्यो, यो चाहिँ वैशाख जेठ असार साउन आइहाल्यो 2-4 महिनादेखि त।
बर्खाको बेला पानी पऱ्यो भने बाटो बन्द हुन्छ होइन हजुरको, यही बाटो युज हुन्छ हजुरको।
अब यिनी
यो पनि अति आवश्यकै छ हाम्रो लागि।
अति आवश्यक। हजुर
अझ योभन्दा नि अति आवश्यक हामीलाई यो महाकाली पुल
हजुर।
महाकाली छ,
वारिपारी जान पाए हामीले झन् सजिलो हुन्थ्यो।
ओहो।
कुनै बेला बिरामी यताउता समस्या पर्दा नि उपचारको लागि यहाँ टाढा छ, स्वास्थ्य चौकी पनि सानो सानै छ गाउँघरमा, भनेको औषधिहरू नि बेला बेलामा पुग्दैन, स्टाफहरू पनि अब कहिले हुन्छन् होला, तर सम्बन्धी हाम्रै उहाँहरूको स्टाफले अब औषधि अभाव कारणले पनि हुनसक्छ औषधि नभएको।
धेरै त्यो पनि समस्या छ सर,
त्यो कारणले हामीले त जति छिटो उपचार गर्नलाई पारीबाटै जानुपर्ने हुन्छ। त्यही भएर यहाँ महाकालीमा पुल भइदियो भने हामीलाई झनै
धेरै नै खुसी थियो सर।
हजुर। हो।
सजिलो चाहिँ हुन्थ्यो।
ल, सरकारलाई के भन्नुहुन्छ त? हर्क साम्पाङले त म पहल गर्छु भनि नै रहनु भएको छ, तपाईँहरूको दुःख यहाँ आएर पनि हेर्नुभयो, तर जो काठमाडौँमा बसेको सरकारलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। उहाँलाई नि अब भनौँ हामीले नि उहाँलाई नि सपोर्ट गरेकै हो। उहाँले पनि हाम्रो कुरा बुझिदिनु पर्यो, यहाँको जनताहरूको दुःख पिरो बुझिदिनु पर्यो। उहाँले पनि अब प्रोसेस के हुन्छ सक्दो जति हाम्रो मान्यज्यू हर्क साम्पाङज्यूको कुरालाई अगाडि राखेर यहाँ पुल बनाइदिनु पर्यो भन्ने यही आश छ।
एकदमै।
सरकारले नै चाहियो भने त बनिहाल्छ,
हजुर
हजुर।
प्रधानमन्त्रीले नै भनिदियो भने इन्डियातिर पहल गरिदियो भने त बनिहाल्छ सर।
बनिहाल्छ है।
भनिदिनु पऱ्यो प्रधानमन्त्रीज्यूले नि इन्डियामा गएर, भ्रमणको बेला कुनै कार्यक्रमको बेला इन्डियामा गएर भनिदिनु पऱ्यो।
अब लगत्तै प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण हुने सम्भावना छ होइन?
सुनेको छु।
हजुर हजुर हजुर
अथवा यो कुरो पनि उठाइदिनु पर्यो।
हजुर, यो कुरा अति आवश्यक
हो हजुर।
आज
छ सर।
हजुर।
आवश्यक नै त्यही छ सर
यो उहाँले उठाइदियो भने हामीलाई नै गाउँले यत्रो तपाईँको यो के नभयो भने 800-900 परिवार छ, यो मध्ये आउन जान सजिलो। हजुरको पुल भयो भने त व्यापार पनि हामीलाई रोजगारी पनि आवश्यक हुन्छ। यहाँ रोजगारी पनि हामीले पाउँछौँ, किनभने यहाँबाट चाइना बोर्डर नै छ, इन्डिया बोर्डर नै छ।
हजुर।
हामीलाई रासन पनि सस्तो हुन्छ, आउन जान लिनलाई सजिलो हुनुहुन्छ, रोजगार पनि पाउँछन् यहाँका युवाहरूले, यहाँ घर परिवारहरूले पनि।
त्रिदेशीय व्यापार हुने भयो।
हजुर हजुर
इन्डियाबाट ल्याउने सामान चाइना लान सकियो, चाइनाबाट ल्याएको सामानहरू नेपालमै अथवा इन्डियामा पनि
हजुर हजुर, नेपालमा पनि ल्याउन सकिने, हामीले अर्काको देश गएर काम गर्नु परेन, आफ्नै देशमा काम गर्न सकिने भयो।
परेन।
त्यही छ। अब हाम्रो प्रधानमन्त्रीज्यूलाई, बालेन शाहज्यूलाई, उहाँलाई नै अनुरोध छ हाम्रो कुरा सुनिदिनु होला भनेर, यहाँ पुलको लागि प्रोसेस गरिदिनु हुन्छ भनेर आश छ।
होला भनेर।
हजुरको नाम?
सञ्जय बुढाथोकी।
सञ्जय बुढाथोकी।
हजुर, मेरो नै यो बिच गाउँ है, दुम्लिन।
तपाईँको पनि बिच गाउँ। हजुर।
हजुर
यता तपाईँले पनि के भन्दै हुनुहुन्थ्यो?
हजुर त्यही हो सर, जहाँ उहाँले भने त्यही हो सर।
हजुर।
किनकि हामीलाई आवश्यकता अब एउटा यो पुल र त्यो पुल नै छ सर। किनकि हामीलाई यातायात गर्नको लागि कसैले अब हुन्छ नि घरमा पीडा, कसैले कसैको दिन को बिमारी हुन्छ, कसैको दिन को बिमारी हुन्छ। अब हिजो अस्ति नै हजुरले देख्नुभयो, आँखाले खुद देखिरहेछ कि कस्तो घटनाले बोकेर लग्यो उहाँ, महिलाले बोकेको, यानि कि कहिले अब पुरुष पनि हुन सक्दैन यो गाउँमा। अब हामी त काम नगरेर खाना पनि पाएन सर। अब पुरुषहरूले काम गर्न जान्छन्, अब महिलाले बोकिरहेछन् हेर्नुहोस्। अब बाटोघाटो हाम्रो नेपालको त्यस्तै बाटोमा बोकेर लग्यो त्यो स्ट्रेचरमा।
स्टेजनमा।
त्यस्तो पुल उहाँ हाम्रो माननीयज्यूले चाहिँ अगाडि पहल गरिदियो भने, त्यो हाम्रो प्रधानमन्त्रीलाई पनि पहल गरिदियो भने त्यही नै हामी नै धेरै खुसी छौँ सर।
अब बालेन शाह प्रधानमन्त्री नेपालको, उहाँको भारत भ्रमण हुन लागेको छ होइन?
हजुर हजुर, हामीले पनि हजुर
हामीले पनि सुनिरहेछौँ, यहाँ नेट कमै चले पनि बेला बेलामा सोसियल मिडियाहरूमा आइरहेछ।
हजुर हजुर,
यो विषय उठोस् भन्ने चाहनुहुन्छ?
धेरै सर। त्यही कुरो चाहिँ अगाडि राखिदियो भने हामी नै धेरै नै खुसी छौँ सर।
हजुर, एकदमै। अब आशाको केन्द्र भनेको प्रधानमन्त्री बालेन शाह होइन?
हजुर हजुर, बालेन शाह हजुर,
विगतमा चाहिँ यो कुरो त पटक पटकै उठेको रहेछ है।
धेरै हाम्रो
के भन्थे यहाँका नेताज्यूहरूले, के भन्नुहुन्छ, किन बन्न सकेन भन्नुहुन्छ?
अब भन्छन् इन्डियाले बनाउन दिन्न भन्छन्।
ए
अब कसरी बनाउन दिन्न, अरू ठाउँमा त बनिरहेछ।
अरू ठाउँमा त पुल भएकै छ, ठाउँ नभएको ठाउँमा नि
हजुर।
अब हेर्नुहोस्, योभन्दा माथि कहीँ गाउँै छैन सर।
पुल छ।
त्यहाँ पुल बनिरहेछ।
त्यहाँ 6 महिना मात्र बस्छन् सर, योभन्दा माथि
छङ्रो।
हजुर,
ब्यास एकमा 6 महिना मात्र बस्छन्,
हजुर।
6 महिना मात्र हो त्यहाँ बस्ने।
यहाँ 12 महिना बस्छन्।
अब त्यस्तो ठाउँमा बनाइरहेछ भने आवश्यकता त हाम्रो यो गाउँमा छ नि।
हो, यहाँ तपाईँहरू 12 महिना बस्नुहुन्छ।
12 महिना बस्नेलाई त धेरै आवश्यकता छ सर। यो नेपालको बाटो जाँदा जाँदा सर कति दिन लाग्छ। अब त्यहाँबाट चामल बोक्न त सकिन्न, पिठमा कसरी बोक्ने हो?
आत्तिरै पुगिन्छ।
अब यति चामल बोकेर ल्याए त अब कसैको त मौ परिवार धेरै हुन्छ, एक दिनको लागि भयो, अझ दोस्रो दिन दौड्नु पर्यो सर। अब बाटोघाटै छैन भने त त्यो कारणले हामीलाई धेरै आवश्यकता नै यहाँ पनि छ सर। अब एउटा आवश्यकता यहाँ थियो, हाम्रो हरपङ्गज्यूले चाहिँ यहाँ सहयोग गरिदिनु भयो, त्यो मलाई धेरै नै खुसी छ।
हजुर।
अझ पनि यस्तै सहयोग यहाँ पनि गरिदियोस्, अगाडि कुरा बढाइदियोस्, त्यो नै हामीलाई धेरै खुसी छ सर।
त्यही अनुरोध पनि छ हर्क साम्पाङज्यूलाई पनि, बालेन शाहज्यूलाई पनि।
त्यही अनुरोध छ सर। बालेन शाहलाई पनि त्यही अनुरोध हामी गर्न चाहन्छौँ सर।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
नाम प्रेमसिंह रोकाया सर।
प्रेमजीत सिंह रोकाया।
हजुर।
ल, धेरै धेरै धन्यवाद हजुरलाई यो मिठो संवादको लागि है त। ल, अब यहाँ पनि यसरी चाहिँ यो अब धमाधम अब धमाधम हाल्दै हुनुहुन्छ है त। ल, हाम्रा श्रमदाताहरूलाई राति सुत्ने व्यवस्थाको लागि यो छ। दिउँसो चाहिँ अलिक गर्मी नै हुन्छ होइन, राति चाहिँ एकदम आनन्द न्यानो हुने भयो, किनभने यो घाँस पराल भनौँ, त्यो माथि यो प्लास्टिक, प्लास्टिकमाथि यो म्याट रहन्छ है त। ल, त्यसरी यस्तो छ। ल, ओहो, ल म्याट स्याट राखिसकेको। आहा, ल गजब यार, दामी भइगएछ नि।
ल ठिक छ। ल
ल नवीन सर, सुतेर देखाइदिनु पर्यो।
यहाँ चाहिँ सुत्नु पऱ्यो होइन।
ससुराल सुते जस्तो।
ए, ससुराल जस्तै हो।
भन्दा पनि यो दुमलिङको दार्चुलाको दुमलिङमा होइन सुत्दाखेरि चाहिँ कसरी सुत्ने भने नि, हामी यो बिचमा चाहिँ खाली राखेको हुन्थ्यो क्या।
ओहो,
हो
बिचमा चाहिँ भाइ
ओ,
ठिक छ, यता टाउको राख्ने, उता टाउको राख्ने,
यस्तो तेर्सो राख्ने होइन,
अब यो भइसक्यो।
यसरी सुत्दा राम्रो होला होइन।
उता टाउको झोला आफ्नो हुन्छ, यता टाउको।
हो हो, बिचमा हिँड्ने, उता खुट्टा उताबाट पनि यता खुट्टा ल्याउने होइन।
हो भइहाल्यो होइन।
ल, ओहो, निदाइ पनि हाल्नुभयो। ल,
आनन्द छ
दिउँसो चाहिँ स्पा गरे जस्तो हुने रहेछ।
हो, एकदमै राम्रो छ।
दिउँसो त यहाँ त्यो पाक्ला जस्तो छ कि टेन्टमा।
ए के अरे त्यो के बाथिङ भन्छ,
यो सोनाबाद जस्तै हुने रहेछ होइन।
साउना बाथ जस्तो। दिउँसो चाहिँ।
ठिक छ, बेलुकी चाहिँ आनन्द हुन्छ यहाँ,
ल ओके, ल है साथीहरू, एकदम राम्रो ठिक छ नि होइन सर?
एकदम एकदम राम्रो छ व्यवस्था, एकदम फर्स्ट क्लास छ सर यो।
व्यवस्था राम्रो भएको छ। ल
अब हाम्रो भोलि आउने साथीहरूलाई यहाँ स्वागत गर्ने हो, उहाँको लागि व्यवस्थापन।
हजुर, ओके। ल
अब यति नै हो हामीले सकेको होइन, यहाँ भएको चाहिँ त्यति गर्न सकेको, तर ठिक छ समग्रमा।
यहाँ चाहिँ जेन्ट्सहरूलाई मात्र?
यहाँ जेन्ट्सलाई मात्रै हो, यहाँ भयो, यतापट्टि सानो छ होइन, यहाँ लगभग 20-25 जना अट्छ होला। अब यहाँ 20 जना, त्यसो गरेर 50 जना, 50-60 कति अट्छ, त्यतिर हामी व्यवस्थापन गरेछौँ उहाँको।
ओके, ल ओके सर, के छ अब यो हाम्रो भोलि आइपुग्ने श्रमदाताहरूको लागि हो यो?
हजुर, जे होस् राम्रो छ पत्रकारहरूको। यो चाहिँ धरानबाट आउने टोलीलाई मात्रै होइन, दार्चुलामा ब्यास गाउँपालिकाको दुमलिङ गाउँमा जुन माथिल्लो दुमलिङ र तल्लो दुमलिङको, काठा दुमलिङ र माथिल्लो दुमलिङको बिच गाउँमा 1 नम्बर वडा र 2 नम्बर वडाको जोडिने पुल बन्नेमा सबै श्रमदाता सुत्ने हो। यो धरानबाट आउनेलाई मात्रै हिजो पनि भनिराख्नु भएको छ। यो चाहिँ त्यो भ्रम नपार्नु न त्यसरी। अनि धरानबाट आउनेलाई मात्रै यस्तोमा सुताउने रहेछ होइन कि जति पनि श्रमदाता आउँछ ती श्रमदाता सबैलाई हो यो क्या।
लगभग कतिजना अट्छ त यो?
यसमा तपाईँको अब त्यसमा 20 जना, यसमा 25 देखि 28 जना भन्ने छ।
हजुर,
त्योदेखि उता परतिरको सानो पनि हो फेरि, त्यसमा चाहिँ 12 जना भनेर तोकिएको छ, एकपट्टि 6 जना एकपट्टि 6 जना, लगभग लगभग यहाँ 60 जना चाहिँ आँट्छ
हो, हजुर, 60 जनाको क्षमता छ।
क्षमता छ, 60 जनाको क्षमता छ। अब नपुगे बापत यतातिर अर्को नि बनाउला। अनि अब लेडिजहरूलाई यता तल्लो घर एउटा रेडी छ,
ए त्यहाँ चाहिँ कति क्षमता होला लेडिजहरूलाई?
त्यहाँ चाहिँ अब लेडिजलाई हामीले 45 जना भनेर राखेको, 4वटा रुम छ, अहिले 3वटा रुम मात्रै युज गरिराखेको छौँ।
ए
भनेपछि अब नत्र पनि 30 जना चाहिँ मजाले आँट्छ त्यहाँ, खेलेर 30 जना आँट्छ। अब अल श्रमदाताको लागि हो, सबैको श्रमदाता, धरानबाट मात्रै आउनेलाई होइन, यो पूर्व पश्चिम र यही दार्चुलाको मान्छे पनि श्रमदाता गर्नु, अलिक तल तलको मान्छे पनि यहीँ सुत्ने, सबै सुत्नको लागि यहीँ व्यवस्था गरिन्छ।
सबैको लागि।
खानाको लागि पनि आज उता व्यवस्था गरिसक्यो, टेन्ट व्यवस्था।
हो, टेन्ट राखिसक्नु भएको रहेछ।
घाम धेरै भयो भन्ने कुरो भएको कारणले गर्दाखेरि त्यताको पनि व्यवस्था गरिदिएको छ। र अब सबैको श्रमदाताहरूको लागि सुत्नेको व्यवस्था चाहिँ भइसक्यो।
भइसक्यो।
ओढ्ने चाहिँ आफै लिएर आउने हो, फेरि
ए,
ओढ्ने ओछ्याउने लिएर आउनु पर्यो। यहाँ म्याट छँदैछ।
ओछ्याउन पनि म्याट छँदै रहेछ होइन?
अब कतिलाई चाहिँ अब गद्दामा सुत्ने बानी हुन्छ, गद्दा पनि मुनि व्यवस्था गरिएको छ, त्यो गद्दामाथि सुत्दा केही फरक पर्दैन।
केही फरक परेन।
6 इन्चीको गद्दा छ यसमा, त्यो पनि स्प्रिङवाला, यो लचक लचक गर्छ, तपाईँले हेर्न सक्नुहुन्छ।
अँ अँ अँ
यहाँ ल आउनुहोस् त तपाईँहरू पत्रकारहरू यहाँ आउनुहुन्छ होइन, सुत्दाखेरिको मजा कस्तो छ।
यो भ्रम त होइन नि सर, 6 इन्चको गद्दी।
ए त्यो 6 इन्चीको गद्दा, चप्पल चाहिँ यहाँ बाहिर ठ्याक्कै खोल्ने, अनि यहाँ अब यी लचक लचक गर्छ यसो सुत्दा,
अँ ओहो, हो रहेछ।
ओहो।
आनन्द आउँछ। यो सुत्दा मजा छ यसमा, ढुक्क भएर निर्धक्क भएर सुत्दा हुन्छ।
अँ
यो त यो काठमाडौँका 17 तले बिल्डिङले यसको मजा लिनु सक्दैन। अमेरिकाको त्यो राष्ट्रपतिहरूले पनि मजा लिन नसक्ने गद्दाको व्यवस्था छ। मात्रै बाहिरबाट हेर्दाखेरि टेन्ट देखिन्छ, भित्र आरामदायीको गद्दाको व्यवस्था गरिएको छ त्यसमा।
अब यो के छ, रातिको लागि सेक्युरिटीको केही थ्रेटहरू हुने सम्भावना छ छैन?
अब यस्तो छ, राति 9-10 बजीसम्म त भातै खाइरहेको हुन्छौँ हामी, पत्रकारहरूले बाह्रै बजाउँछ कहिलेकाहीँ होइन, त्यही सेक्युरिटी भइहाल्यो। दुई चारवटा कुकुरहरू त्यत्तिकै दुलिहालेको छ, त्यही सेक्युरिटी भइहाल्यो होइन। र अब यताको दाईहरूले भन्नुभएको छ यहाँ घरै नजिक छ, मासतिर घर छ, यता घर छ, उता घर छ, सेक्युरिटी त्यति धेरै आवश्यक छैन।
यी घरै नजिक छ होइन?
र श्रमदाता स्वयं सबै सेक्युरिटी हो, श्रम पनि गर्छ सेक्युरिटी पनि गर्नुहुन्छ उहाँहरूले। त्यो कारणले गर्दाखेरि खासै सेक्युरिटीको जरुरी छैन।
राति कुनै जङ्गली जनावर आउने त्यस्तो डर त्रासहरू?
होइन, यो भेगमा त आएको रेकर्ड छैन अरे, ऊ त माथि माथिको भेगमा मात्रै आउने हो, त्यो जङ्गलमा भागमा आउने हो, यता चाहिँ आउँदैन,
ए, यतातिर आइपुग्दैन?
यतातिर आएको रेकर्ड छैन अरे।
छैन होइन त?
हो
ओके, ल। फेरि अब कतिले चाहिँ अब हामी यस्तोमा बस्नु पर्यो, कोही कोही चाहिँ घरमा भन्ने खालको आवाज उठाउन सक्ला नि त फेरि।
होइन, यो त अस्तिदेखि दिइराखेको छ साथीहरूले घरिघरि, यो टेन्ट किन बनाएको, टेन्टमा सुत्नु सकिँदैन घरमा, अनि यहाँ कोही कोही त घरमा सुतिराखेको छन् अरे भन्ने कुरो अघि नै पनि एसएमएस आइरहेको छ, यहाँ एसएमएस देखाउँछु पनि छ मसँग।
हजुर। अँ ए हजुर, ए हजुर हजुर।
त्यस्तो होइन कि घरमा अगाडि आउनुभयो केही कोही साथीहरू सुत्नु भएको छ, स्वत घर खाली भएको घरमा, अब होइन म घरमै सुत्छु भन्नुभयो भने पल्लो बिच गाउँतिर एउटा दुईवटा घर कतै उपलब्ध भएछ भने त्यता पनि सुताउँला। तर टाढो भएको कारणले गर्दाखेरि नजिक अध्यक्षज्यूले अघि मलाई कति बजेतिर फोन गर्नुभयो भन्नुहुन्छ भने 9-10 बजेतिर फोन गर्नुभयो क्या अध्यक्षज्यूले मलाई।
तर यो टाढो हुन्छ यहाँबाट। हजुर।
त्यतिखेर बोल्दाखेरि पनि त्यहाँ ठिक छ, माहौल सबै राम्रो छ, त्यही आसपासमा सुताउनु भन्ने कुरो नै आएको छ र सबै कुरो राम्रो छ।
हजुर।
यो टेन्ट घरभन्दा नि राम्रो छ। घरमा बरु त्यो यतातिर चाहिँ डाँडा घोचो बनाएको हुन्छ, त्यो एक लेभलको हुँदैन। त्यो चाहिँ किन भन्नुहुन्छ भने यहाँको कन्ती पूर्वतिर कन्ती भन्छ, यहाँ कराई भन्दो रहेछ, त्यो कराईको लेभल ढल्छ भनेर त्यो खोपिल्टा खापिल्टी बनाएको हुन्छ। त्योभन्दा आनन्द छ यहाँ सुत्नलाई बस्नलाई। त्यो कारणले गर्दाखेरि खासै घरमा र यसमा केही डिफ्रेन्स छैन, मात्र यहाँ प्लास्टिक छ भनेर डर होला मान्छे, त त्यस्तो सोच्नु पर्दैन। र कतिजना घरमा सुतेको छन्, कति चाहिँ घरमा सुते, हामीलाई चाहिँ बाहिर सुताउने त्यस्तो भ्रम होइन। अब दुई चारवटा खाली भएको घरहरू उहाँहरूले चाहिँ सुतौँ भनेर अगाडि आउने श्रमदाताहरू मात्रै सुतेको हो होइन। र लगभग लगभग हामीले घरै रिजर्भ गरेर घर भाडामा लिएर अस्ति पनि एउटा आवाज आएको थियो, घर चाहिँ सरोजले चाहिँ आफ्नो आफ्नो मान्छेलाई सुताएको छ भन्ने खालको नि आवाज आयो। यहीँ आउने साथीहरूले पनि भनेर गएछ।
ए।
त्यस्तो भ्रम नफैलाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भ्रम फैलाए पनि फेरि फरक चाहिँ केही पर्दैन मलाई चाहिँ। त्यो अस्ति नै त्यो रेखी टोली आउँदाखेरि त्यो बियर बोतल बोतलमा राखिदिए, त्यो पनि फरक पर्दैन मलाई होइन। म खाँदै खाँदिनँ होइन, एआईबाट बनाएँ, त्यस्ता त साधारण कुरोमा केही फरक पर्दैन।
यहीले
तर जति घर खाली भेटाए त्यो घरमा चाहिँ हामीले सुताउने प्रयास चाहिँ गरेको छौँ, तर घरै भन्ने कुरो चाहिँ छैन त्यसमा।
छैन।
हामीले त भाडा तिरेर रिजर्भ गरेर चाहिँ सुताएको छैन। कसैले दयाले एउटा कोठामा सुत यहाँ बस्नुहोस् भन्छ भने त्यो सुताएको छौँ हामीले। तर त्यसमा अब कतिपय अब ले चाहिँ त्यो प्राइभेट सरोजको नाता त्यस्तो भन्ने कुरो चाहिँ हुँदैन। र घरैमा सुत्छु भन्ने छ भने पनि अब कोही खाली छ भने एउटा दुइटालाई सुताउन सकिएला, नत्र भने यसमा ठुलो टोलीलाई चाहिँ सुताउनेको व्यवस्था चाहिँ यही भित्र हो।
हस्
यो 6 इन्चे गद्दामाथि सुताउने हो।
हस्, धेरै धेरै धन्यवाद तपाईँ।